इच्छाको कुरा हो, तिमी मसँग बस्नु नबस्नु, तर छोरा तिम्रो आमा सधैँ तिम्रो साथमा हुनेछ। तिमीसँग छुटाउने त्यो पापी परिवारलाई केही गरेर देखाउनु छ। म त जस्तो तस्तो सम्हालिहाल्छु, तिमी त अहिले सानै छौ, तिमीलाई जे भने पनि तिमीले त सुन्नुपर्ने हुन्छ। तिमी त बच्चा हो नि, तिमीलाई त जे भने पनि मान्नुपर्ने हुन्छ। तिमी ठुलो भएपछि एकचोटि आमा भनेर चाहिदेऊ ल। तिमीलाई जन्म त दिएँ, तिमीलाई दुःख गरेर हुर्काएँ, तर पढाउने बेलामा म तिम्रो साथमा हुन पाइनँ, किनभने त्यो सबभन्दा ठुलो तिम्रो बाबाको हातमा छ। केही छैन, 2-4 वर्षको कुरा त हो नि, तिमी अवश्य पनि फर्केर आउने नै छौ, पढेर बस्नेछौ। निस्वार्थ हुन्छ आमाको प्रेम। कहिले पनि यो आमा चाहिँ गलत थियो नभनी दिनु है, यो आमा त यस्तो अरे त्यस्तो अरे भनेर अरूको कुरा सुनेर वचन नलाउनु है। बाध्यताले टाढा भएको आमालाई कहिले पनि हेला नगर्नु है छोरा। जब तिमी ठुलो हुनेछौ तब बुझ्नेछौ। मेरो प्यारो छोरा, तिमीलाई सम्झिने गर्छु। मलाई दुःख भएको बेला मैले केही पाप गरेको छु जस्तो त लाग्दैन थियो, तर हर पल आमाको मनै त हो। कति धेरै खोज्छु, तिम्रो फोटो हेर्छु, चित्त बुझाउँछु, देखाउन पो सक्दिनँ त दुनियाँको अगाडि तिमी मेरो छोरा हो भनेर हक जताउन सक्दिनँ। मैले त तिमीलाई जन्म दिएको मात्रै हो, अधिकारै छैन छोरा मैले तिमीलाई आफ्नो भन्नु। ठिक छ, छोराछोरी पाउनको लागि आमाहरूले चाहिँ धेरै नै खर्च गर्नु पर्दो रहेछ, तर मसँग त्यति धेरै बजेट थिएन छोरा। तिमीलाई भेट्नको लागि पनि तिमीसँग लड्दाखेरि मेरो धेरै नै खर्च भएको थियो। मलाई साथ सपोर्ट गर्ने मेरो आफ्नो भन्नेहरू कोही पनि थिएन थियो, मेरो पक्षमा बोलिदिने पनि कोही थिएन छोरा। तिमी ठुलो भएपछि फर्केर आउनु है मेरो प्यारो छोरा। कस्तो लाग्यो छोराको लागि? म फेरि यस्तो स्याड भएर भन्छु नि, यस्तो स्याड भएर भन्छु नि, छोरी मान्छेको जिन्दगी है, छोरी मान्छेको घर हुँदैन। साँच्ची भन्नु भने छोरी मान्छेलाई बुझ्ने कोही पनि हुँदैन, छोरी मान्छेको जाने ठाउँ कहीँ पनि हुँदैन। साँच्ची भन्नु हो भने छोरी मान्छेको घर हुँदैन, छोरी मान्छेलाई बुझ्ने कोही पनि हुँदैन।
ए यसले त के के भन्छ भन्छ स्याहारी त।
अनि म रुन्छु भन्न,
म रुन्छु अनि।
आफ्नो भन्नेहरू यहाँ कोही पनि हुँदैन। सबभन्दा धेरै माया गर्नुहुन्छ नि तपाईँहरूले एउटा केटालाई, त्यो केटालाई पनि माया धेरै हुन्छ। आफ्नो फ्यामिली भनेर मरिहत्ते गर्नुहुन्छ नि, त्यो फ्यामिली पनि तपाईँले दिनजेलसम्म हुन्छ। साथीभाइ, आफन्त, आफ्नो मान्छे, छरछिमेक सबलाई भइजेलसम्म मात्रै हो। यस्तो भइजेलसम्म मात्रै साथमा हुन्छ। जब यस्तो हुँदैन नि तब सबै टाढा टाढा। थाहा छ, सबैको दुःखमा म अगाडि थिएँ, सबैको दुःखमा म अगाडि थिएँ, तर मेरो दुःखमा सबै पछाडि। छोरी मान्छे हो नि, जाने ठाउँ कतै छैन भनेर नराम्रो बाटो त रोज्नु भएन नि। हातखुट्टा छ, गरेर खान सकिन्छ नि। छोरी मान्छे हो, हरेस खाए पनि हार खाएको छैन, लडेको ढुङ्गाले त ठाउँ पाउँछ भने म त छोरी मान्छे हो नि, जाने ठाउँ कतै नपाए पनि सङ्घर्ष त गर्नै पर्छ। म एउटा छोरी मान्छे हो नि, मलाई दुनियाँले नराम्रो भए भने पनि सहनै पर्छ। म एउटा छोरी मान्छे हो नि, वचन लगाए भने पनि सुन्नै पर्छ। त्यो समाजमा हुर्किएको मान्छे हो। अहिले त मलाई कसैको पनि मतलब छैन, सबै स्वार्थी छन्, साथीहरू, आफन्तहरू, आफ्नो मान्छेहरू। तर त्यो स्वार्थीमा यो एउटा साथी चाहिँ पर्दैन। यसले मेरो दुःखमा धेरै साथ दिएको छ। उसँग नभए पनि मलाई धेरै हेल्प गरेको छ। मान्छेले त देख्नेले त देखिहाल्छ नि, रमाएकै छ, कमाएकै छ भनेर। तर जुन साथीले दुःखमा साथ छोड्दैन नि, त्यो साथीलाई चाहिँ असल साथी भनिन्छ। सुखमा त यहाँ हर कोही हुन्छ, आफ्नो लाइक र भ्युजको लागि त यहाँ हर कोही मरिहत्ते नै गर्छ। नामको मात्रै साथी भएर के गर्नु, जब दुःख पर्दाखेरि कोही पनि आफ्नो नभएपछि। चाहिँदैन मलाई त्यस्तो देखावटी साथीहरूको साथ, मलाई यही साथी भए पुग्छ। चाहिँदैन मलाई त्यो देखावटी साथीहरूको साथ, मलाई यही साथी भए पुग्छ। मलाई दुःख भएको बेला मेरो कुरा सुनिदिने यही एउटा भए पुग्छ। यति भन्ने बुझ्नु होला, मलाई कसैले पनि म्यासेज नगर्नु होला। अचम्म अरे साथी साथी साथी, हेर साथी कस्तोलाई साथी भनिन्छ, कस्तोलाई साथी भनिन्छ? लाइक र भ्युजको लागि बोलेर आउनेलाई साथी भनिन्छ कि मतलब छैन त्यो लाइक र भ्युजको लागि, मतलब छैन तेरो दुःखमा म छु भन्ने साथीलाई साथी भनिन्छ। कस्तोलाई साथी भन्नुहुन्छ तपाईँहरू? जसले दुःखमा साथ दिन्छ नि त्यो मान्छेलाई साथी भनिन्छ। दुःखमा टाढा टाढा जाने साथीलाई कहिले साथी भनिँदैन। तपाईँहरू त पैसा भइन्जेलसम्म, रमाइन्जेलसम्म साथीहरू हिँड्ने डुल्ने खाने रमाइलो गर्नेलाई तपाईँहरू साथी भन्नुहुन्छ होला। तर म मेरो दुःखमा जसले मलाई साथ दिन्छ त्यसलाई नै हो म साथी भन्ने। मेरो हरेक समस्याहरू टारिदिएको छ यसले, बुझिदिएको छ यसले। नाथे देखावटी देखा स्थितिमा त त्यही म तेरो साथी नि, वाउ नाइस। मलाई चिन्नेले 3-4 वर्ष सङ्गत गरेर पनि चिनेको छैन, र मलाई मजाले चिन्नेले 2-3 महिना सङ्गत गरेर पनि चिनेको हुन्छ। त्यो अब कसको लागि भन्नु, अब यत्तिकै हो। अब यस्तो भनेर
अब पूजाको नाम जोडेको थियो।
मलाई त्यो राजन त्यो त्यो तिनीहरूको बारेमा बोल्नु नै छैन, मलाई त्यो एक्सहरूको बारेमा त बोल्नु नै छैन, मलाई कसैको बारेमा बोल्नु छैन। मलाई मेरो आफै वास्तविक कहानीको बारेमा बोल्नु छ। मलाई मेरो हरेक पीडाहरू चाहिँ शब्दमा व्यक्त गर्न चाहन्छु। मलाई कसैको देखासिखीमा म पर्दिनँ पनि, म कसैको कुरा काट्दिनँ पनि, मलाई कसैको कुरा गर्नु पनि छैन। सिर्फ म आफ्नो कुरा आफै गरेर बस्ने हो। मलाई राम्रो भने पनि, मलाई नराम्रो भने पनि मलाई केही फरक नै पर्दैन। दुःख आफ्नै छ, स्ट्रगल आफ्नै छ, सङ्घर्ष आफ्नै छ, भोगाइ आफ्नै छ, पसिना आफ्नै छ, रगत आफ्नै छ।
के अरे तरुनीको लागि बोल्नु पर्यो।
जाठा के भन्नु खोजेको? दुःख, सङ्घर्ष, पीडा सबै आफ्नै हो।
तिमीहरूले त्यो रुममा बसेर प्यार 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 गरेर नराम्रो कमेन्ट गर्दैमा म गलत हुने भन्ने हुन्छ? सत्यको जित हुन्छ। हारेको मान्छेलाई जति नै नराम्रो गरेर गिराउन खोजे पनि आफै गिरिने हो। पालो सबैको आउँछ, पृथ्वी गोलो छ, हेरी मात्रै राख्नुपर्छ। मेरो बुढा तिमीहरूलाई 2 लाख बनाएर देखाउँछु।
भाइको लागि
यस्तै रहेछ साथी जिन्दगी। न त मैले सोचेको जस्तै भयो, न त मैले खोजेको जस्तै भयो। नचाहँदा नचाहँदै पनि कति कुराहरू आइलाग्नु पर्ने। आफ्नो भाग्यमा जे लेखेको छ त्यही नै भोग्नु पर्दो रहेछ। मैले यो चाहेको थिइनँ भन्दैमा कहाँ पाइँदो रहेछ र? जोसुकैले मलाई जेसुकै भनोस्, यो त समयको खेल हो। मान्छेसँग मलाई समयले भेटायो, समयले नै छुटायो। वाह, तिमीहरूले मलाई घृणा गर्ने, तर म आफूले आफूलाई एकदमै धेरै माया गर्छु। किनभने मैले आफ्नो मन रोएको म आफूलाई नै थाहा छ, मेरो मन दुखेको कसैलाई थाहा छैन, म आफूलाई आफूलाई नै थाहा छ। त्यसैले म आफूलाई नै धेरै माया गर्ने गर्छु। नाटक लाग्छ नि के हेरिरह त हौ, अनि जाउ न त हौ। अनि तिमी समय सधैँ एकै नासको हुँदैन नि साथीहरू। कति कुराहरू म यो निर्णय गर्छु भन्ने कति कुराहरू त आफ्नो हातमा पनि हुँदैन क्या। समयले जे निर्णय दिन्छ त्यो स्वीकार गर्नु नै पर्छ क्या हामी छोरी मान्छेले चाहिँ। छोरा मान्छेले चाहिँ गर्दैन होला, छोरी मान्छेले चाहिँ अवश्य पनि गर्छ। अब म यसरी भन्यो भने, अब मैले अहिले आँसुहरू झाऱ्यो भने ब्रेकअप भएको रहेछ, यसको छोडेको रहेछ, त्यही त हो नि है हाम्रो नेपाली सोसाइटीहरूको दिमाग त्यही त। फेरि यसको कान्छा बुढाले छोडेछ भन्नु, फेरि यसको जेठा बुढाले रुनु पनि जिन्दगीमा के केटाले धोका दिएर मात्रै रुखो हुन्छ? फ्यामिली प्रब्लम हुन्छ, कसैको माया नपाएको मान्छे, हरेक कुराको टेन्सन हुन्छ, हरेक कुराको टर्चर हुन्छ। या यो सुखमा हुर्केको केटीहरूलाई के थाहा? मैले जतिवटा बोयफ्रेन्ड बनाऊँ, जतिवटा बुढा बनाऊँ, त्यो मेरो लाइफ, त्यो मेरो मर्जी हो। तिमीले सुतिनु परेको छ र मेरो बुढासँग आएर लप पर्नु परेको छ, तिमीहरू बाजेर जुतेर बस्नु परेको छ र? राम्रो लाग्दैन भने ब्लक गर्ने हो है, नराम्रो लाग्छ भने ब्लक गर्ने हो बहिनी। अरूलाई यस्तो त्यस्तो भन्नुभन्दा अगाडि म कस्तो छु भन्ने कुरा एकचोटि आफ्नो थोबडा पनि ऐनामा हेरेर आउनुपर्छ। छोरी मान्छे हो भन्दैमा बोल्नु पाए भन्दैमा प्याच्च नबोल्नु, बस्नु पाए भने थ्याच्च नबस्नु। आफ्नो जस्तो मन उसको पनि हो भन्ने कुरा बुझ्नुपर्छ। अबुझ मान्छेलाई त बुझाउन सकिँदैन नै, बुझ्ने मान्छेले त्यसै पनि बुझिहाल्छ। बुझ्नेको इसारै काफी छ भन्ने थाहा छैन। मलाई नबुझ्ने मान्छेहरूसँग सङ्गतै गर्नु छैन। म मोटाएको छु, म कति धेरै मोटाएको छु। जाँठो प्रेम गरेको यार, माया गरेको, कुनै नाटक होइन, साँचो प्रेम गरेको हो। माया गर्दा गर्दै पनि छाडेर गएको हो, धोका पाएको मैले हो, पीडा भोगेको मैले हो, प्रेमको नाममा बेस्याको नाम पाएको मैले हो। अनि पीडा चाहिँ त्यसलाई कसरी भयो?
राणीहरू कमेन्ट गर्छ, चेपिटी कमेन्ट गर्छ, गर्ने नै फेरि यो बेस्याहरूले गर्छ क्या राणीहरू।
पाए जति सबै।